दर्शक नमस्कार, हिमालय टेलिभिजनमा स्वास्थ्य सन्देश दिने कार्यक्रम हेल्थ स्टेसनमा तपाईलाई स्वागत छ। म विनिशा थापा। दर्शकवृन्द, हिमालय टेलिभिजनले प्रत्येक हप्ता यो कार्यक्रम प्रसारण गर्दै आइरहेको छ शनिबार साँझ 7 बजे। तपाईले यो कार्यक्रममा आफ्नो स्वास्थ्यको बारेमा विभिन्न स्वास्थ्य जानकारीहरू लिन सक्नुहुनेछ। अहिलेको समयसम्म आइपुग्दा पनि दर्शकवृन्द, हामीलाई रोगको बारेमा जानकारी नहुनु अहिलेको चुनौतीको विषयवस्तु बनेको छ। हामी जति नै जान्ने बुझ्ने भए पनि, जति नै आफ्नो समयलाई परिवर्तन गर्न खोजे पनि रोगको बारेमा जानकारी नहुनु अहिलेको समस्यामा हामी पर्ने गरेका छौँ। कतिपय यस्ता रोगहरू हुन्छ दर्शकवृन्द, हामी आफ्नो स्वास्थ्यको बनावटको कारणले लाग्ने रोगहरू हुन्छ। कतिपय यस्ता रोगहरू हुन्छन् जुन वातावरणीयले लाग्ने रोगहरू हुन्छ। कतिपय यस्ता रोगहरू हुन्छन् दर्शकवृन्द कि हाम्रो वंशाणुबाट पनि लाग्ने रोगहरू हुन्छ। यस्ता रोगहरू कसरी लाग्छ त, यसका उपायहरू के के छन् र यो रोग लागिसकेपछि यसका उपचारहरू के के छन् त? हाम्रो कार्यक्रमको उद्देश्य नै यस्तै छ। हजुर, मैले प्रत्येक हप्ता नयाँ रोग अनि रोगसँग सम्बन्धित वरिष्ठ विशेषज्ञको उपस्थितिमा मैले कार्यक्रम प्रसारण गर्दै आइरहेको छु। आजको कार्यक्रममा हामीले अहिलेको समयमा हामी जाडो महिनामा प्रवेश गर्न खोज्दैछौँ। गर्मी महिना अथवा वर्षायामको समयमा जुधिरहेका छौँ। यस्तो समयमा हामीलाई भाइरलले निकै सताउने गरेको छ। अहिलेको रिसर्च नै गर्ने हो भने दर्शक, प्रत्येकको घरमा अहिले डायरिया, भमिटिङ, ज्वरो जस्ता रोगहरूले विभिन्न समयमा सताइरहेको छ। आजको कार्यक्रमलाई मैले यही विषयलाई फोकस गरेको छु र आज हामीलाई स्वास्थ्य परामर्श दिनको लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ वरिष्ठ फिजिसियन डाक्टर रामकृष्ण बराल। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। स्वागत छ डाक्टर साहब यहाँलाई।
नमस्कार।
आरामै हुनुहुन्छ?
ठिकै छ।
समय अहिले चेन्ज हुँदैछ, त्योमा पनि भर्खरै हामीले अहिले बर्खाको समय हैन मा लागिरहेका छौँ। समय सकिने टाइम भएको छ बर्खाको।
हजुर
यो समयलाई हामीले अहिले रिसर्च गर्ने हो भने डाक्टर साहब कस्तो के छ अहिले भाइरलले विभिन्न उमेरका होइन, हुन त कुनै पनि रोगलाई उमेरले छेक्दैन, जुनसुकै उमेरलाई पनि रोगले समस्यामा पार्ने गर्छ।
हजुर
कतिको अहिलेको बिरामीहरूको चाप कतिको बढिरहेको छ डाक्टर साहब?
हजुर। अब भाइरलकै कुरा गर्नु पर्दाखेरि अब यो चाहिँ रेनी सिजन, जुन हाम्रो चाहिँ रेनी सिजन अब एन्डतिर आइरहेको छ र चाहिँ बिस्तारै चाहिँ हजुरले भने जस्तै सिजन चेन्ज हुनेवाला छ।
हजुर
अब गर्मी समरबाट चाहिँ विन्टरतिर बिस्तारै लाग्नेवालाको छ।
हजुर
अब के छ भने हजुरले जुन अहिले भन्नुभयो प्रत्येकको घरमा चाहिँ अहिले चाहिँ भाइरल ज्वरोको एक न एक दुईजना चाहिँ बिरामी चाहिँ देखिएकै छ, देखेकै छ।
परेकै छन् होइन?
र हस्पिटल भिजिटमा पनि मोस्टली आउने बिरामीहरू चाहे त्यो बच्चा होस्, वयस्क होस्, वृद्ध वृद्ध होस्, हजुर जुनसुकै उमेरको पनि म्याक्सिमम् अधिक मात्रामा चाहिँ देखिरहेको छ।
हजुर हजुर, जुनसुकै उमेरको पनि आइरहनु भएको छ। हजुर हजुर हजुर। जस्तो यहाँ हामी अहिले अब सिजनलको समस्यामा पर्नेको कुरा गरिरहेछौँ होइन, अब विभिन्न रोगहरू छन्, त्यो मध्येमा पनि अब अहिले रेनिङ सिजन अथवा बर्खायामको उसमा हामी लागिरहेका छौँ, त्यो समय इन्ड हुन लागिसकेका छ होइन, अब जाडो महिनामा हामी प्रवेश गर्दैछौँ।
हजुर।
यस्तो समयमा हामीले आफू केयरफुल हुनको लागि होइन, अब यस्तो समस्या नहोस् भनेर हामी बस्नको लागि चाहिँ सुरुको अवस्थामा हामी के गर्न सक्छौँ त?
अब भाइरल ज्वरोबाट बच्नु कसरी भन्दाखेरि एउटा त मस्त प्रिभेन्टिभै हो। रोग लागिसकेपछि उपचार गर्नु हुँदैन, प्रिभेन्टिभै हो।
हजुर हजुर
कुनै बिरामी छ भने बिरामीको चाहिँ कन्ट्याक्टमा नआउने, बिरामीलाई पनि रोग चाहिँ नियन्त्रणको तरिका सिकाउने।
हजुर हजुर
जस्तै अब भाइरल फिभरमा भन्दाखेरि भाइरल सर्ने चाहिँ मुख्य कारण चाहिँ खोकीबाट छिँ गर्दाखेरि चाहिँ त्यो भाइरसहरू चाहिँ हावा माध्यमबाट सर्ने हुनसक्छ।
हजुर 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 हजुर
बिरामीलाई चाहिँ हामीले चाहिँ सकेसम्म के भन्नु पर्यो भने मास्कको युज गर्नु पर्यो भन्नु पर्यो। हजुरको रुमाल हाच्छिउँ गर्दा खोक्दा रुमालको प्रयोग गर्ने।
हजुर हजुर
र अर्को कुरा के छ भने बिरामी भइसकेपछि काममा जाने होइन कि घरमै रेस्ट गर्ने, एक दुई दिन चाहिँ आफूलाई कम्फोर्टेबल पनि हुन्छ, प्लस सर्न पनि अलिक कम।
हजुर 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 हजुर। आफूलाई त समस्या भयो, दोस्रो व्यक्तिलाई किन सार्ने, घरभित्रै बस्यो भने अर्को व्यक्ति पनि बस्न सक्यो।
हजुर हजुर।
हजुर
अब घरभित्रै बस्नुभन्दा पनि अब एक दुई दिन चाहिँ काममा चाहिँ अभोइड गऱ्यो भने फाइदै हुन्छ।
हजुर हजुर हजुर। हामी भाइरल भयो भाइरल भयो भन्छौँ होइन, अब विभिन्न रोगहरूको सिम्टम अथवा लक्षणहरू पनि मिल्दाजुल्दा हुन्छ डाक्टर साहब होइन। भाइरललाई भयो भनेर चाहिँ कस्तो खालको सिम्टमहरू हुन्छ, कसरी थाहा पाउन सक्छौँ त हामी?
अब भाइरल र ब्याक्टेरियल सिम्टम्सहरू चाहिँ उस्तै खालको हुनसक्छ होइन। जस्तै भाइरल ज्वरो आयो भने कसरी थाहा पाउने भन्दाखेरि अकस्मात हिजोसम्म ठिकै थियो, एक्कासी ज्वरो आयो, एक्कासी ज्वरो आउनु, घाँटी दुख्नु, सबै शरीर गलेर आउनु, सबै बडी एक सबै दुखेर आउनु, नाकबाट सिगान बगिराख्नु, ज्वरो चाहिँ 81 मात्रामा चाहिँ बढ्नु, अब योहरू भयो भने हामी चाहिँ भाइरलको शङ्का गर्न सक्छौँ।
हजुर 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 हजुर। हजुर हजुर।
अब अरू ब्याक्टेरियल भयो भने चाहिँ बिस्तारै टाइम हुन्छ, सर्टेन टाइम चाहिँ उसको सिम्टम्स आउनलाई सर्टेन टाइम लाग्ने हुनसक्छ। त्यो कारणले चाहिँ अब भाइरल भयो भने अकस्मात कसैलाई के आयो, घाँटी दुख्यो, छिउ आयो, रुवाखोकी देखियो भने चाहिँ हामी चाहिँ भाइरल
भयो भनेर हामी थाहा पाउन सक्छौँ।
शङ्का गर्न सक्छौँ।
कार्यक्रमका प्रसङ्गहरू अझ बाँकी छन्, हामी छोटो ब्रेकपछि आउनेछौँ। यो छोटो ब्रेकपछि पुनः स्वागत छ। फेरि पनि यहाँलाई स्वागत गर्छु डाक्टर साहब।
धन्यवाद।
जस्तो भाइरलको समस्याको सिम्टमको कुरा गर्दै जाँदाखेरि अब अहिले चाहिँ बढी उमेरका चाहिँ कुन उमेरका चाहिँ बढी बिरामीहरूको यहाँ आइरहनु भएको छ चेकअपको लागि?
हजुरले राम्रो प्रश्न गर्नुभयो। अब भाइरलको प्रकोप त मैले अघि भनिसकेँ, बच्चा, वयस्क, वृद्ध सबैलाई हुने गर्छ।
सबैलाई हुने भयो।
तर म्याक्सिमम् चाहिँ यसले इफेक्ट पार्ने भनेको ओल्ड एज, 65 वर्ष माथिकोलाई र 5 वर्ष मुनिकोलाई चाहिँ बढी इफेक्ट गर्ने हुन्छ।
पार्ने भयो। हजुर।
त्यही भएर चाहिँ अब ओल्ड एजमा चाहिँ अलिकति सतर्क हुनु पर्यो। ओल्ड एजमा अरू पनि कोमोर्बिडिटिज अरू पनि जस्तै दम हुनसक्छ, सुगर हुनसक्छ, प्रेसर हुनसक्छ, त्यो मान्छेलाई चाहिँ अलिकति च्याप्ने बढी हुनसक्छ।
हजुर हजुर।
र यङ मान्छे जस्तै यङ बच्चाहरू 5 वर्षभन्दा मुनिकोलाई अलिकति बढी चाहिँ यसले समस्या देखाउने हुन्छ।
हजुर हजुर। हजुर, यस्तो उमेरको चाहिँ बढी बिरामीहरू यहाँ समक्ष आइरहनु भएको छ।
हजुर
यहाँले अलिकति ओल्ड एज अथवा वृद्ध होइन उमेर पुगेको बिरामीको कुरा गर्नुभएको छ डाक्टर साहब।
हजुर
जस्तो उहाँहरूलाई अलिकति क्रिटिकल केस अथवा भनौँ न दम होइन, जस्तो सिओपिडी विभिन्न क्रोनिक खालको समस्या परेको हुन्छ, यस्तो बुढाबुढी अथवा यस्तो वृद्ध आमा बुवाहरूको लागि चाहिँ बढी अझ भाइरलले बिथोल्ने हो कि होइन अथवा कस्तो के छ यसमा?
हजुर हजुर। जस्तै अब हजुरले चाहिँ भन्नुभयो सिओपिडी भन्नुभयो होइन, सिओपिडी बिरामीले चाहिँ मोस्टली चाहिँ ओल्ड एजै हुने गर्छ, मोस्टली चाहिँ ओल्ड एजै हुने गर्छ।
हजुर हजुर।
अब 65 वर्षभन्दा कटिसकेपछि उहाँहरूलाई चाहिँ रुवाखोकी बाहेक पनि सास फेर्न गाह्रो हुने, छिटो छिटो सास फेर्ने, धम्की आउने हुने हुनसक्छ।
हजुर हजुर।
त्यही भएर चाहिँ हामी अलिकति सतर्कता अपनाउनु पर्ने हुन्छ यसमा।
हजुर हजुर। एउटा रोगले सताइरहेको बेलामा उमेर पुगिसकेपछि झन् भाइरलले छिटो आक्रमण गर्ने सम्भावना हुन्छ।
च्याप्ने गर्ने हुनसक्छ, च्याप्ने हुनसक्छ भाइरलले।
हजुर हजुर। जस्तो अब यो भाइरल नै हुनको कारण चाहिँ के छ डाक्टर साहब? जस्तो अब हामीले अब खानेकुरामा नेग्लिजेन्स गरेर हो कि होइन, टाइम टु टाइम नखाएर हो कि एक्सर्साइजमा कस्तो के छ, किन लाग्छ त हामीलाई?
यो भाइरल चाहिँ खानपानभन्दा पनि चाहिँ अब रेस्पिरेटरी डिजिज हो, सरुवा रोग हो। त्यो चाहिँ खानपानबाट सर्नुभन्दा पनि चाहिँ अरूको कुनै व्यक्तिबाट चाहिँ हामीलाई सरेको हुनसक्छ। जस्तै बिरामीले चाहिँ छिउ गर्दाखेरि, खोक्दाखेरि त्यो एक सङ्क्रमित व्यक्तिबाट त्यो भाइरलको कीटाणुहरू चाहिँ हाम्रो शरीरमा चाहिँ प्रवेश गर्ने हुनसक्छ, त्योबाट चाहिँ हामीलाई सर्ने हुनसक्छ।
हजुर हजुर। हजुर हजुर।
अब खानपानबाट चाहिँ भाइरल त्यस्तो प्रकोप चाहिँ हुने हुँदैन।
हजुर हजुर। हजुर हजुर। भनेपछि खानपानमा पनि अलिकति विचार पुऱ्याइदियो भने चाहिँ हामीले अझ पनि यस्ता रोगहरूको यस्ता लक्षणहरूबाट बच्न सक्छौँ होला नि त।
खानपानमा जस्तै अब चिसोहरू अभोइड गर्नु पर्यो, चिसो अभोइडहरू गर्नु पर्यो। लागिसक्यो भनेपछि रेस्ट गर्नु पर्यो। तातो पानीहरू, अब लेमन वाटर, हट लेमन योहरू लिने, मुख्यतः त्यही नै हो।
हजुर हजुर। हजुर हजुर।
खाना चाहिँ अब खाइराख्नु पर्यो, तातो आफूलाई चाहिँ वार्म राख्नु पर्यो शरीरलाई।
हजुर हजुर। जस्तै यहाँले अहिले पनि भन्नुभयो एउटा बच्चालाई पनि धेरै समस्या भइरहेको छ होइन, जुन 5 वर्षभन्दा मुनिका बच्चा अथवा केटाकेटीहरूलाई यस्तो समस्या भइरहेको छ। उहाँ जस्तो अब नर्मल उहाँको सिम्टम थिएन, जुन नर्मल तरिकाले उहाँले बसिरहनु भएको थियो, एउटा बच्चामा पक्कै पनि भाइरल भइसकेपछि केही लक्षणहरू त हुन्छ होला। उहाँको संरक्षणमा बस्ने आमा बुवा अथवा कोही बस्दिनु भयो भने उहाँहरूले कसरी टेक केयर गरिदिने त?
जस्तै बच्चाहरू चाहिँ 5 वर्ष मुनिकोलाई बढी च्याप्ने गर्छ। अब आमाबाउले त टेक केयर त गर्नै पर्यो, टेक केयर गर्नै पर्यो।
हजुर हजुर।
अब सकिन्छ मास्क लगाउनु पर्यो बच्चाहरूले चाहिँ। अब
त्यो लक्षण चाहिँ कसरी थाहा पाइदिने त्यहाँ उहाँको संरक्षणमा बस्ने व्यक्तिले?
हजुर, अब बच्चाहरूले छिटो छिटो सास फेर्ने हुन्छ, बच्चा केसमा चाहिँ बान्ता गर्ने हुनसक्छ, डायरिया हुने हुनसक्छ।
हजुर हजुर।
बच्चाले नखाने, झिझिने, रुने, एक्कासी ज्वरो आउने त्यो उहरू हुनसक्छ।
हजुर हजुर। हजुर हजुर।
त्योपछि आमा बाउले चाहिँ शङ्का गर्न सक्नुहुनेछ कि मेरो बच्चालाई चाहिँ पनि भाइरलले छोएको हुनसक्छ भनेर।
भनेपछि नर्मल तरिकाको बच्चाहरूले कुनै एउटा यस्तो खालको सिम्टमहरू देखाइयो भने पक्कै पनि हामीले भाइरलको शङ्का गरेर चेकअपपट्टि लाग्नुपर्ने हुन्छ।
हजुर, भाइरलको शङ्का चाहिँ लागेपछि सम्बन्धित चिकित्सककोमा गएर परामर्श लिँदा।
हजुर हजुर, सजिलो हुने गर्छ होइन।
हजुर।
जस्तो अब यस्तो म बच्चाकै लागि नै अलिकति फेरि पनि फोकस गर्न चाहेँ। जस्तो अब लक्षणहरू थाहा पाउनुभयो होइन, जस्तो अब विभिन्न भाइरल भयो कि भन्ने एउटा शङ्का लाग्ने लक्षणहरू थाहा पाइसक्दा पनि कतिपयले अब भरे जाउँला अथवा यो टाइममा जाउँला, विशेषज्ञ भनेको टाइममा भेट हुँदैन होइन, अब व्यस्तताको बावजुद पनि अलिकति फ्री टाइम निकालेर जाउँला भन्ने खालको पनि एउटा हामीसँग छ। अझ पनि हामी जति नै रोगको बारेमा जानेका छौँ भने पनि त्यो बाध्यतामा हामी अझ पनि छौँ होइन। त्यस्तो बच्चाको लागि चाहिँ ढिलाइ गर्दाखेरिका समस्या रिस्क फ्याक्टरहरू कस्तो हुन्छ?
अब भाइरलको आफ्नै सिम्टम्स हुन्छ, साइन्स हुन्छ। युजली चाहिँ प्राय गरी के हुन्छ भने भाइरल चाहिँ 2 दिनदेखि 10 दिनसम्ममा चाहिँ आफै जाने हुनसक्छ, आफै जाने हुनसक्छ।
हजुर हजुर,
तर कहिलेकाहीँ भाइरलले गर्दा कम्प्लिकेसन्स, जस्तै भाइरलले गर्दा ब्याक्टेरियल निमोनिया हुने हुनसक्छ, अरू मायोकार्डाइटिस हुनसक्छ, मेनिन्जाइटिस हुने हुनसक्छ, अरू पनि थुप्रै चाहिँ रोगहरू चाहिँ भाइरलले निम्ताउने हुनसक्छ।
हजुर हजुर, हजुर हजुर,
त्यही भएर हामी आफू पनि बच्नु पर्यो, घरमा चाहिँ प्रिभेन्टिभ मेजरहरू अपनाउने, सँगसँगै खानपान पनि एडिक्वेट गर्नु पर्यो।
हजुर हजुर,
र चाहिँ त्यस्तो छ बच्चाले सास फेर्न गाह्रो भएको छ, दुध चुसेको छैन अथवा खाना खान मानेको छैन, रोइराखेको छ, एक्कासी धेरै ज्वरो आएको छ भने परामर्श हजुर तुरुन्तै परामर्श लिँदा राम्रो हुने हुन्छ।
तुरुन्तै। हजुर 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 हजुर। दर्शकवृन्द, कार्यक्रममा फेरि पनि हामीले छोटो विश्राम लिने बेला भएको छ। विश्रामपछि हामीसँग स्वास्थ्य परामर्शहरू अझ बाँकी छन्, कार्यक्रम हेर्दै रहनुहोला। यो छोटो विश्रामपछि पुनः स्वागत छ। अझ अब हामीसँग भएका स्वास्थ्य परामर्शहरू यहाँ समक्ष राख्नेछौँ। फेरि पनि यहाँलाई स्वागत छ डाक्टर साहब।
हजुर, धन्यवाद।
जस्तो हामीले बच्चाको बारेमा हामीले कुरा गरिरहेछौँ होइन, समयमा यस्ता लक्षणहरू हुँदाहुँदै पनि समयमा हामीले हस्पिटल अथवा विशेषज्ञ कहाँ नलग्दाखेरिका समस्याहरू के के छन् भनेर हामीले कुरा गऱ्यौँ। जस्तो अब म के पनि भन्न चाहन्छु भने डाक्टर साहब, जस्तो अब अहिले भाइरल लागिरहेको छ, हामी अस्पताल कहाँ पुग्छौँ, घरमा पुग्छौँ, एकले अर्कालाई हामीले सारिरहेका हुन्छौँ होइन। अब यी त भए सरुवाका अवस्थाहरू, जस्तो उसले औषधि खाइसकेपछि एउटा उपचार लिइसकेपछि सर्ने सम्भावना कति समयपछि चाहिँ यो छुटिन थाल्छ त?
अब भाइरलको चाहिँ के छ भन्दाखेरि एक प्रकारको सरुवा रोगै हो।
हजुर हजुर,
सर्ने अवस्था चाहिँ इन्क्युबेसन त्यो टाइम हुन्छ, सर्ने र लक्षण देखाउने टाइम भन्ने हुन्छ। बिरामीलाई चाहिँ आफ्नो लक्षण आउनुभन्दा एक दिन अगाडिबाटै अरूलाई सार्न सक्छ।
हजुर हजुर,
जस्तै मलाई चाहिँ अब आज ज्वरो आएको छैन तर म चाहिँ सङ्क्रमित छु, भाइरलबाट सङ्क्रमित छु भने मैले हजुरलाई सार्न सक्ने हुन्छ।
हजुर,
त्यो चाहिँ कम्तीमा 5-7 दिनसम्म पनि सार्न हजुर सर्ने अवस्था आउँछ।
सर्ने अवस्था हुन्छ।
अब यसबाट चाहिँ बच्नलाई चाहिँ बिरामीको नजिक नजाने हो, नजिक नजाने। अब के भन्छ भने 6 फिट 6 फिटको दायरा भन्ने हुन्छ।
हजुर हजुर,
कोही बिरामी छ, भाइरलको सङ्क्रमित छ भने 6 फिट टाढा बस्ने, बिरामीलाई मास्क प्रयोग गर्न दिने, ह्यान्डकर्चिफ भइहाल्यो, रुमालहरू भयो।
हजुर हजुर, हजुर हजुर,
अनि लक्षणहरू देखिएपछि अब उपचारको क्रममा चाहिँ हजुर
हजुर हजुर, उपचार लिन्छौँ। उपचार लिइसकेपछि पनि त हुन्छ नि, अब यति ड्युरेसनसम्म चाहिँ अब चाहिँ सर्दैन है होइन, संरक्षणमा ढुक्कताले उसलाई केयर गर्न सक्छौँ भन्ने पनि त छ होला।
हजुर ज्वरो गएको दुई दिनसम्म पनि 2-3 दिनसम्म पनि सरुवा हुनसक्छ। त्यहाँपछि ज्वरो गइसकेको 2-3 दिनपछि चाहिँ हामी ढुक्क हुन सक्छौँ कि अब हजुर सर्दैन भनेर।
हजुर हजुर, सर्दैन भनेर। जस्तो अब उपचारकै कुरा गरौँ डाक्टर साहब होइन, जस्तो अब हामीले उपचार लिइसकेपछि पनि लामो समयको उपचार हुन्छ कि, जस्तो एन्टिबायोटिकहरू चलाइरहेको हुन्छ, विभिन्न टेस्टहरूको रिपोर्टहरू यहाँले हेरिरहनु भएको हुन्छ होइन। जस्तो उपचार लिइसकेपछि अब यसलाई कसरी हामीले आफूलाई कसरी बचाउने, एउटा औषधिले मात्रै निको नभएर आफूमा पनि निर्भर पर्नुपर्छ भन्ने मेरो प्रश्नको उद्देश्य हो। कसरी अब औषधि सँगसँगै हामीले चाहिँ आफूलाई कसरी टेक केयर गर्ने त?
अब उपचारको भाइरलको उपचारकोमा तिनवटा कुरा छ बेसिकली। एउटा चाहिँ प्रिभेन्सन भयो, अर्को चाहिँ भ्याक्सिनेसन र अर्को सिम्टोमेटिक हुने हुन्छ। अब भाइरलको चाहिँ एन्टिबायोटिक ब्याक्टेरियलमा युज हुने हुन्छ, भाइरलमा चाहिँ यस्तो एन्टिबायोटिक भन्ने हुँदैन, एन्टिभाइरल भन्ने हुन्छ।
हजुर हजुर, हुँदैन।
अब प्रिभेन्टिभमा अहिले कुरा भइसक्यो, आफू बच्ने, मास्क लगाउने, बिरामीको नजिक नजाने भयो।
हजुर हजुर, हजुर हजुर,
अर्को चाहिँ भ्याक्सिनेसन गर्न सकिन्छ। सर्टन एजहरू हुन्छ, जस्तै 6 महिना माथिको बच्चाहरूलाई बाट वृद्धसम्म पनि भ्याक्सिन गर्न सकिने हुन्छ। भ्याक्सिनले चाहिँ बचाउने हुनसक्छ।
हजुर हजुर,
र अर्को सिम्टोमेटिक ट्रिटमेन्ट, जस्तै ज्वरो आएको छ भने ज्वरोको लाई चाहिँ सिटामोल लिनु पर्यो।
हजुर हजुर।
जस्तै खोकी छ भने कफ सिरपहरू लिन सकिन्छ।
जस्तो यहाँले बताइसक्नु भएको छ होइन, एउटा रोग लागेपछि विशेषज्ञकैमा नपुगेर हामीसँग भएका घरेलु उपचारहरू पनि को कुरा गरौँ डाक्टर साहब होइन। जस्तो अब कतिपयले चाहिँ घरेलु उपचारले पनि म निको बनाउँछु होइन, खानापिनालाई अलिकति चेन्ज गरेर अथवा फरक गरेर म खाएँ भने पनि तातो न्यानोको हिसाबले हरेक कुराहरू हुन सक्छन् होइन।
हजुर,
हामीले घरमा बसेर यस्तो भाइरल लाग्न लागेपछि अथवा लागिसकेपछि पनि एउटा आफैले उपचार गर्ने कुनै मेथड छ कि छैन डाक्टर साहब?
एक्ज्याक्टली यो चाहिँ प्रिभेन्टिभ प्लस सिम्टोमेटिक ट्रिटमेन्टको यही कुरा हो।
हजुर।
जस्तै भाइरल लागेको छ भने अघि भनेको जस्तै लक्षणहरू, जस्तै घाँटी एक्कासी दुख्यो, ज्वरो आयो, नाक बजिरहेको छ, शरीर सबै दुखेको छ भने चाहिँ हामी चाहिँ डिहाइड्रेसन, जस्तै आफूलाई रिहाइड्रेट गर्नु पर्यो, पानी प्रशस्त पिउने, मनतातो पानी प्रशस्त मात्रामा पिउने, खाना खाइराख्ने, अब न्यानोमा चाहिँ बस्ने, न्यानोमा बस्ने, चिसोहरू अभोइड गर्नु पर्यो, न्यानोमा बस्ने अनि आराम लिने।
हजुर हजुर। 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 हजुर हजुर।
हाम्रोमा के छ, रोग लागिसकेपछि पनि हामी चाहिँ सामान्य सिटामोल खाएर चाहिँ काममा जाने गर्ने हुन्छौँ, हजुर कुदिरहेका हुन्छौँ, काममा गइरहेका हुन्छौँ।
कुदिरहेका हुन्छौँ। हजुर।
काममा अब बिहान जाँदा चाहिँ हजुरलाई ठिकै भएको जस्तो हुनसक्छ सिटामोल खाएर, हजुर अफिसबाट फर्कँदा नफर्कँदै फेरि च्यापिसकेको हुन्छ।
हजुर।
त्यही भएर 2-4 दिन चाहिँ आराम गर्ने, हजुर रेस्ट गर्ने, अनि पानी प्रशस्त मात्रामा पिउने, खाना खाइराख्ने।
रेस्ट नै गर्दा धेरै राम्रो हुन्छ। हजुर हजुर।
अनि अब सिम्टोमेटिक जस्तै ज्वरो छ, हाई छ भने चाहिँ सिटामोल लिनु पर्यो, खोकी छ भने खोकीको औषधिहरू, कफ सिरप अथवा चाहिँ एन्टी एलर्जिकहरू।
हजुर, म अलिकति प्र्याक्टिकल कुरा गर्न चाहन्छु डाक्टर साहब होइन।
हजुर,
विभिन्न लक्षण लिएर यहाँ समक्ष बिरामी आउनु भएको छ, विभिन्न एज फ्याक्टरका व्यक्तिहरू यहाँ समक्ष आइपुग्नु भएको छ। म अलिकति प्रोफेसनलको पनि कुरा गर्न चाहन्छु। जस्तो यहाँको अहिलेको समयमा कुन प्रोफेसनलमा भएको यस्तो भाइरलको बढी भएको व्यक्तिहरू चाहिँ यहाँ समक्ष आइरहनु भएको छ? जस्तो अब विभिन्न सेक्टरमा काम गर्ने व्यक्तिहरू हुनुहुन्छ होइन, कुन चाहिँ हुन्छ नि आफ्नो अब विभिन्न सेक्टरमा हामी काम गर्छौँ, अहिलेको समयमा हामी व्यस्त भइरहेको हुन्छौँ, त्यो मध्येमा पनि अलिकति क्राइटेरिया छुट्याउन सक्नुहुन्छ?
जस्तै अब अघि नै भनिसकियो, अब सरुवा रोग भएको कारणले गर्दा स्कुलमा पढ्ने विद्यार्थीहरू भयो, कलेजमा पढ्ने विद्यार्थीहरू, अब अफिसमा काम गर्नेहरू भयो, जहाँ चाहिँ अब हुलमुल हुने हुन्छ, भिड हुने हुन्छ, बसमा यात्रा गर्नेहरू भयो अथवा बाटोमा काम गर्नेहरू भयो, जहाँबाट चाहिँ हामीलाई अर्को सङ्क्रमित व्यक्तिबाट सर्ने सक्ने हुन्छ, उनीहरू चाहिँ बढी रिस्कमा हुन्छ।
हजुर। हजुर हजुर। हजुर। हजुर हजुर। हजुर हजुर।
त्यही भएर चाहिँ अब यो स्कुली विद्यार्थीहरूमा, अफिसमा काम गर्नेहरू भयो, यिनीहरूमा चाहिँ बढी देखिएको हुन्छ।
हजुर, जहाँ भिडभाड भयो, जहाँ व्यक्तिसँग बढी सम्पर्क भयो, त्यसकै सेक्टरलाई यहाँले रोज्नुभयो, प्रत्येक सेक्टरको आइरहनु भएको छ होइन?
हजुर हजुर, अब मोस्टली चाहिँ विद्यार्थीहरू नै हुने चाहिँ हुन्छ। विद्यार्थी
अब हामी रोगको बारेमा जति नै कुरा गरे पनि उपचारको कुरा आउँछ डाक्टर साहब होइन? जस्तो अब भाइरल जस्तो उपचार जस्तो समस्या भइसकेपछि उपचार लिन आउँदाखेरि चाहिँ कस्तो खालको उपचार गर्नुहुन्छ यहाँले?
अब बेसिकली भाइरलमा सिम्टोमेटिकै उपचारै हो, एन्टिबायोटिक भन्ने हुँदैन भाइरलमा। अब भाइरल कम्प्लिकेसन गराएको छ भने चाहिँ जस्तै निमोनिया, भाइरल निमोनिया, भाइरलले गर्दा ब्याक्टेरियल निमोनियाहरू भयो भने चाहिँ हस्पिटल भर्ना समेत गर्नुपर्ने हुनसक्छ। नत्र भने सामान्य सिटामोलहरू भयो, एन्टी एलर्जिकहरू भयो, र हामी सल्लाह दिन्छौँ पानी प्रशस्त पिउनुहोस् है, एक दुई दिन हजुर पिउनुहोस्, एक दुई दिन आराम गर्नुहोस्।
हजुर हजुर, लिक्विड पदार्थ बढी पिउनु पर्यो। यिनै।
बेसिकली सिम्टोमेटिकै उपचारै हो।
हजुर हजुर।
प्लस अब हामी भ्याक्सिनतिर पनि बिस्तारै गइरहेको छौँ।
भनेपछि यस्ता उपचारले हामी निको हुन सक्छौँ होइन?
हजुर
हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ डाक्टर साहब।
हजुर,
जस्तो यहाँको अहिले समयलाई फोकस गर्नुपर्दा अहिलेको समयको धेरै कुरा गऱ्यौँ, भाइरलको कुराहरू होइन। मैले अब बिरामीको लागि प्रश्न गर्नको लागि छुट्याइएका प्रश्नहरू पनि हुन सक्छन्। यहाँले सन्देश दिनुपर्दा कस्तो खालको सन्देश दिनुहुन्छ बिरामीको लागि?
अब भाइरल फिभर चाहिँ एक प्रकारको सरुवा रोग भएको कारणले गर्दाखेरि आफू चाहिँ लाई समस्या भएपछि के समस्या हो त, जस्तै ज्वरो छ, घाँटी दुख्ने छ, शरीर दुख्ने छ भने चाहिँ रोग त्यस्तो छ भने चाहिँ सिम्टोमेटिक उपचार गर्नु पर्यो, पानी प्रशस्त पिउने, आराम गर्नु पर्यो, मोस्टली चाहिँ आराम गर्नुपर्ने हुनसक्छ। मास्कको प्रयोग गर्ने, जहाँ पाए त्यहीँ छेउ नगर्ने, रुमालको प्रयोग गर्ने, अब हातहरू धुने, साबुन पानीले हातहरू धुने, अनावश्यक हातले चाहिँ अब जस्तै आँखा चलाउने, नाक चलाउने त्योहरू चाहिँ नगर्ने र एक दुई दिनसम्म पनि कम भएन, ज्वरो आइराखेको छ, बढी छ भने चाहिँ विशेषज्ञको परामर्श लिएर चाहिँ हामी बच्न सकिन्छ।
हजुर, यति व्यस्त हुँदा हुँदा पनि कार्यक्रममा आउनुभएको छ, हाम्रो टिमको त छँदैछ। हजुर डाक्टर साहबको यति महत्त्वपूर्ण समयको लागि हामीलाई बिएलसिसीले एउटा गिफ्ट ह्याम्पर प्रोभाइड गरेको छ। हामी रोग लागेर उपचारतर्फ त लाग्छौँ, तर अब हामी पनि हाम्रो स्वास्थ्यको लागि फिटनेस हुनुपर्छ भनेर हामीलाई गिफ्ट ह्याम्पर प्रोभाइड गरेको छ डाक्टर साहबलाई।
हजुर, हस् हस्, धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद।
यहाँलाई दिन चाहन्छु। यति व्यस्त हुँदा हुँदै कार्यक्रममा आएर स्वास्थ्य परामर्श दिनुभयो, म युनिटको तर्फबाट यहाँलाई विशेष धन्यवाद ज्ञापन गर्छु डाक्टर साहब।
हजुरलाई पनि धन्यवाद छ।
दर्शकवृन्द, रोग लागेर उपचार होइन, हामी रोग लाग्नुभन्दा अगाडिका प्रिभेन्सनहरूले हामी निरोगी बन्नुपर्छ। अहिले हामी समयमा बाँधिँदा, अहिलेको विकसित समयसम्म आइपुग्दा पनि रोगको बारेमा जानकारी नभइसक्दा र ढिलाइ भइसक्दा हामी विशेषज्ञ अथवा अस्पतालको ढोकासम्म पुग्छौँ अनि हामी उपचारतर्फ लाग्छौँ। यो किन गर्ने? हामीले जानेका विवेकका कुराहरू पनि प्रयोग गरौँ कि हामीले जबसम्म जान्छौँ रोगका बारेमा आफूले आफूलाई संरक्षणमा राख्छौँ अनि हामी निरोगी बन्न सक्छौँ। कार्यक्रमको उद्देश्य पनि यस्तै हो दर्शकवृन्द कि हामी निरोगी भएर बाँच्नुपर्छ। आगामी हप्ता अन्य स्वास्थ्य परामर्शसहित म विनिशा नयाँ रोग अनि रोगसँग सम्बन्धित विशेषज्ञको उपस्थितिमा कार्यक्रम प्रसारण गर्नको लागि आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, तपाईँको साता शुभ रहोस्।